महिला तथा सज्जनवृन्द, चलचित्र क्षेत्रको लागि विशेष क्षणका रूपमा रहेको आजको दिनमा सर्वप्रथम म यस कार्यक्रममा चलचित्रका विविध विधामा पुरस्कृत महानुभावहरूलाई हार्दिक बधाई तथा शुभकामना दिन चाहन्छु। यसबाट नयाँ पुस्तालाई प्रेरणाको साथै यस क्षेत्रमा अगाडि बढ्न प्रोत्साहन मिल्ने मैले विश्वास लिएको छु। मानव समुदायलाई प्रभावित र प्रेरित गर्ने चलचित्रको महत्त्व आधुनिक युगमा पनि उत्तिकै रहेको छ। कलात्मक रूपमा मानवीय जीवन र जगतका विविध पक्षलाई अभिव्यक्त गर्ने शैली र माध्यमका रूपमा यसको महत्त्व र विशिष्टता सदैव रहँदै आएको छ। मौलिकता, सृजनात्मकता र स्वास्थ्य मनोरञ्जनसहित सूचना, शिक्षा र प्रेरणा प्रदान गर्नमा चलचित्रको महत्त्व रहने हुँदा सङ्ख्यात्मकसँगै आधुनिक प्रविधिको प्रयोग गरी गुणात्मक, स्तरीय र प्रतिस्पर्धी चलचित्र निर्माणमा हाम्रो ध्यान जानु आवश्यक छ। सीमित बजारबाट हुर्किएको चलचित्रको बजार आज अनुरूपमा जुन रूपमा विकास र विस्तार भएको छ त्यो खुसीको विषय हो। चलचित्रका माध्यमबाट राष्ट्रिय लोककला, कथा, गीत, सङ्गीत, भाषा, साहित्य, संस्कृति, सांस्कृतिक पहिचान, राष्ट्रियता, मौलिकता, विविध जात जाति, भाषा भाषीका पहिचान जस्ता विषयहरूलाई सशक्त रूपमा अभिव्यक्त गरिने हुँदा यसको संरक्षणमा चलचित्रले खेल्ने सशक्त भूमिकालाई हामीले बिर्सन हुँदैन। पछिल्लो समयमा आदिवासी जनजाति लगायतका कला, भाषा, वेशभूषा, संस्कार र संस्कृतिका कथाले पाएको प्राथमिकताले चलचित्र उद्योगमा समावेशिता, पहिचान र विविधताको पक्षलाई सबल बनाउँदै लगेको छ। हिमाल, पहाड र तराईको अनुपम भौगोलिक अवस्थितिले नेपाल आफैमा एउटा प्राकृतिक चलचित्र स्टुडियोको रूपमा रहेको छ। यसबाट लाभ लिएर हामीले नेपाललाई चलचित्र पर्यटनको आकर्षक गन्तव्यका रूपमा विकास गर्नेतर्फ हाम्रो ध्यान केन्द्रित गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसबाट चलचित्र सँगसँगै रोजगारी, पर्यटन र राष्ट्रिय अर्थतन्त्रको विकासमा समेत सकारात्मक योगदान दिने मैले विश्वास लिएको छु। कलात्मक, सन्देशमूलक र समयसापेक्ष नेपाली मौलिकताको विशेषतासहितको चलचित्र बनाएर यसैको माध्यमबाट हामी आजको विश्वव्यापीकरण र सूचना प्रविधिको युगमा विश्वका दर्शक सामु पुग्ने प्रयासमा जुट्नुपर्छ। गुणस्तरीय पक्षलाई जोड दिएर बजारीकरणको लागि नेपाली चलचित्रको अन्तर्राष्ट्रियकरणमा पनि ध्यान जानु जरुरी छ। त्यसैले नेपाली चलचित्रको विकास, विस्तार र समृद्धिको यात्रामा सरकार, नीति निर्माता, चलचित्रकर्मी र सरोकारवाला सबै हातैमालो गरेर अघि बढ्नु हाम्रो साझा दायित्व हो। स्रष्टा सर्जकको बौद्धिक, कलात्मक क्षमता र प्रविधिको उचित प्रयोगबाट चलचित्रलाई जीवन्त राख्ने कार्यमा सबै श्रमजीवी चलचित्रकर्मीहरूको योगदान रहने हुँदा यस्ता व्यक्तित्वहरूलाई पुरस्कृत र सम्मानित गर्ने अवसर प्रदान गरेकोमा म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु।
र सबै कलाकर्मीहरूलाई शुभकामना दिँदै मेरो भनाइ अन्त गर्छु। जय नेपाल।